अहिले सिक्किममा जननेता अथवा नेताको रूपबाट चाहिँ जनताले नै खण्डित गरिदिएको र अहिले अभिनेताको रूपमा आफैले आफैलाई प्रस्तुत गरिरहेका एउटै रङ्गमञ्चका दुईजना रङ्गकर्मीहरू अथवा एउटै रङ्गमञ्चका दुईजना अभिनेताहरू, एउटाले नाम्ची जिल्लाबाट अनि अर्कोले पाक्योङ जिल्लाबाट एउटै नाटक सुरु गरेको छ र त्यो नाटक हो जनतालाई फेरि पनि भ्रममा हाल्ने, जनताको मनोभावनासँग फेरि पनि खेलबाल गर्ने। अनि कसरी हुन्छ एउटै रङ्गमञ्चलाई दुई भागमा विभाजन गरेर भित्री साँठगाँठ, भित्री सल्लाह राखेर कसरी हुन्छ 2024मा जनतालाई फेरि पनि उल्लु जस्तो बनाउन सकिन्छ कि भन्ने मनसाय राखेर उनीहरू आज एउटा सिक्किम सुधार यात्राको नाममा अगाडि बढिरहेको छ भने अर्कोले फेरि त्यसको साथसाथमै सिक्किम बचाउ भन्ने सिक्किम बचाउ अभियान लिएर जनतालाई भ्रममा पार्न खोजिरहेको छ। र यस्तै नाटक सिक्किमे जनताले 2014मा पनि देखेको थियो। 2014मा हामी विपक्षमा थियौँ, चुनाव लड्यौँ, 10वटा सिट लिएर हामी विपक्षमा बस्यौँ फेरि। अनि याङगाङ निर्वाचन क्षेत्रमा उपचुनाव भयो। अनि त्यो उपचुनाव हुँदाखेरि हामीले यहाँ फेरि त्यति बेला सत्तामा रहेको एसडिएफ पार्टीको नाटकबाजी सुरु भयो भनेर भनेका थियौँ। र यो कुरा मैले किन भूमिका रूपमा भन्दैछु भने सिक्किमे जनताले हामीले बोलेको पृष्ठभूमिलाई, हामीले बोलेको कुराहरूलाई सुन्नुपर्छ, बुझ्नुपर्छ कि हामी सत्य बोल्छौँ कि झुटो बोल्छौँ। 2014को जति बेला याङगाङ निर्वाचन, राङ्गाङ याङ राङ्गाङ युवा निर्वाचन क्षेत्रमा उपचुनाव चलिरहेको थियो, त्यति बेला हामीले हरेक सिक्किमे जनतालाई भाषणमा, पेपरमा, प्रेस कन्फरेन्समा भनेका थियौँ कि यहाँ एसडिएफ पार्टीको नाटक सुरु भएको छ र दाजुभाइ त्यति बेलाको मुख्यमन्त्री पवन चामलिङ अनि उसको दाजु रुपेन चामलिङ आपसमा भिन्न भिन्न भएको नाटक गरेर जनतालाई फेरि पनि भ्रममा पार्ने कोसिस गर्दैछ भनेर भनेका थियौँ। त्यति बेला एसडिएफ पार्टीले ठुलो ठुलो कुरा गरेर यो हामी दाजुभाइ फुट्यो, रुपेन चामलिङ अर्कै हो, म पवन चामलिङ आफ्नै अर्कै हो भनेर सिक्किमे जनतालाई ढाँट्न सायद सफल बनेको थियो। तर हिजो अस्ति तपाईँहरूले छुचाचेनको कार्यक्रममा देख्नुभयो कि त्यो नाटकलाई बन्द गरेर दाजुभाइ एक भए। यसको मतलब त्यो 2014मा नाटक मात्रै गरिएको थियो। त्यो नाटक केवल त्यति बेलाको विपक्षी पार्टी सिक्किम क्रान्तिकारी मोर्चा अनि जनतालाई मात्र भ्रममा पार्नु नभएर एसडिएफ पार्टीकै कार्यकर्तालाई पनि भ्रममा पार्नुको लागि त्यो नाटक रचिएको थियो। अनि त्यति बेला 2014को उपचुनावमा एसडिएफ पार्टीको नाटकको बलि चाहिँ एसडिएफ पार्टीकै राङ्गाङ याङगाङ निर्वाचन क्षेत्रको त्यति बेलाको उम्मेदवार श्रीमती राजकुमारी मगर बनिनु भएको थियो, जो त्यति बेला एसडिएफ पार्टीको एउटा सिधा सादा कार्यकर्ता थिइन्। राजकुमार मगरलाई एसडिएफ पार्टीले टिकट त दियो छाताको चुनावमा, छाताको चिन्हमा, तर उसकै पार्टी प्रेसिडेन्ट पवन चामलिङ अनि डल्लै पार्टीले चाहिँ श्री रुपेन चामलिङलाई सघाएर जिताएको थियो लौरोको चिन्हमा, अनि राजकुमारीलाई हराएको थियो आफ्नै पार्टीको चुनाव दिएर। र उनीहरूले परिवारको वर्चस्व, पवन चामलिङले आफ्नो परिवारको वर्चस्वलाई यसरी कायम गरेको थियो। र आज जब पवन चामलिङ मुख्यमन्त्री त्यति बेलाको सत्ताबाट सत्ताच्युत भएपछि दाजुभाइ फेरि मिलेर आज सिक्किममा अर्को नाटक गर्न लागिरहेको छ। यसको पनि हामी घोर भर्त्सना गर्छौँ, किनभने राजनीति इमान्दारिता अनि पारदर्शितामा गरिनुपर्छ।